चाहिँ म धन्यवादको साथसाथै दाता परिवारहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हाम्रो मान्यज्यू भर्खर चाहिँ उहाँले जानकीजीले चाहिँ जो वचनबद्ध भयो र त्यस्तै किसिमले निरन्तरता पाइराखोस् हाम्रो सहयोगमा। र हामी चाहिँ नेपाल नेत्र ज्योति सङ्घ एउटा के भन्न चाहन्छ लास्टमा भने तपाईँहरू अगाडि बढ्नुहोस्, अन्धोपन निर्मूल गर्नु, आफ्नो ठाउँ, आफ्नो वडा, आफ्नो चाहिने पालिका, आफ्नो जिल्लामा अन्धोपन निर्मूल गर्ने भन्ने कुरा अभियानमा तपाईँ लाग्नुहोस्। नेपाल नेत्र ज्योति सङ्घ सधैँ तपाईँहरूको साथमा छ। हामीले टेक्निकल्ली के गर्नुपर्छ हामी सबै तयार छौँ।
र यस अस्पतालका डाक्टर कर्मचारीज्यू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। आज जुन यो अस्पतालले यो कार्यक्रमको माध्यमबाट यो अस्पतालको भूमिका र यो अस्पतालले दिने सेवा सुविधा र यो अस्पतालको आर्थिक पारदर्शिता जुन स्पष्ट पार्यो, यसले पक्कै आउने दिनमा यहाँको जनप्रतिनिधि र विभिन्न सङ्घ संस्थाबाट पक्कै पनि यो अस्पताललाई अगाडि लैजाने सबैको अहम भूमिका हुने म विश्वास लिन चाहन्छु। एकचोटि म पनि यो अस्पतालमा आफ्नो औषधि गराउन आएको थिएँ आँखाको। मैले उहाँहरूसित सोधेँ, तपाईँहरूले राज्यबाट सहयोग नपाउनुको कारण के हो? यो अस्पताललाई अहिलेसम्म राज्यले यो प्राइभेट अस्पताल हो, हुन त जग्गादाता हाम्रो यहाँ नारायणी आमा हुनुहुन्छ, आज मलाई स्पष्ट थाहा भयो, निःशुल्क 17 कट्ठा जग्गा दिनुभयो यस्तो बहुमूल्य ठाउँमा। अब मैले पनि 82-83 को बजेटमा यस अस्पताललाई मेरो संसदीय कोषबाट 50 लाख बजेटमा विनियोजन गर्छु र यो अस्पताल मानव जीवनको एउटा महत्त्वपूर्ण आँखा जस्तो अङ्ग भएकोले तमाम दृष्टिविहीनलाई यो अस्पतालले र यो अस्पतालको कर्मचारी र हाम्रो नेत्र ज्योति सङ्घले जुन दृष्टि प्रदान गर्नुभयो उहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो दुई शब्द अन्त गर्छु। नमस्कार, धन्यवाद।
अझै पनि उच्च पाइला चुमोस् भन्ने आग्रह गर्न चाहन्छु, किनभने यसले अत्यन्तै सहयोग र सहकार्यको आवश्यकता छ। यसले गर्दा धेरै नै सम्बन्ध प्रगाढ गरेको महसुस गरेका छौँ हामी। यसले गर्दा निकै नै अत्यन्त खाना बस्न नपुग्ने परिवारले पनि अपरेसन गरेको, निःशुल्क रूपमा अपरेसन गरी सहयोग गरेको छ। म पुरै विजयनगर गाउँपालिका, नगरपालिका, कृष्णनगर, शिवराजनगर र महाराजनगर लगायतका धेरैजसो बिरामीसँग प्रत्यक्ष रूपमा जानकार भएको नाताले म हेरिरहेको छु, यो अस्पतालले अत्यन्तै गरिब दुखीलाई यसले निःशुल्क पनि सेवा प्रवाह गरेको हुन्छ र यसले आफ्नै तहतख्ताबाट हरेक किसिमको औषधि उपचारको लागि औरात खटेर हाम्रा यो अस्पताल परिवारले सहयोग सहकार्य गर्छ। त्यस कारणले गर्दा पनि अस्पताल परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र यसलाई थप व्यवस्थापन गर्नको निमित्त यसलाई कसरी व्यवस्थापन गर्न सक्छ, अझै पनि उच्च स्तरीय मेसिनहरूबाट यसले भौतिक संरचना जुन हिसाबले आज उद्घाटन सत्रमा हामी उपस्थित भयौँ, यसभन्दा पनि अझै अव्वल साबित गर्नको लागि तपाईँ सम्पूर्ण महानुभावहरूको आम भूमिका हुन्छ, रहनेछ भन्ने कुरोले आशा र विश्वास लिएको छु महोदय। र यसले अर्को एउटा के फाइदा मैले देखेको छु, जुन हाम्रो नेपाल र भारतको सिमानाको नजिकमा रहेको यो अस्पताल हाम्रो रोटी बेटीको सम्बन्ध जुन हाम्रा ठुला बडा नेताले नाराको रूपमा लिएका हुन्छन्, यसलाई यो नारायणी आँखा अस्पतालले उच्च रूपमा यसलाई चाहिँ काम गरेर देखाएको महसुस गरेको छु महोदय। यसले गर्दाखेरि हाम्रो रोटी बेटीको सम्बन्ध हकिकतमा प्रगाढ बनेको छ र हाम्रो भारतीयबाट पनि तमाम किसिमका गरिब असहाय मान्छेहरू आएर निःशुल्क रूपमा आँखा उपचार गराएर फर्किने म देखेको छु। त्यस कारणले गर्दा पनि फेरि पनि म यो परिवारलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस संस्थाले गर्दा समाजमा अत्यन्तै गरिब असहायलाई सहयोग गरेकोले सम्मान व्यक्त गर्न चाहन्छु र अझ पनि नयाँ खोज, नयाँ नयाँ आधुनिक तरिकाबाट औषधि उपचार गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
सुरुदेखि आजसम्म को कोले सहयोग गरेको पुरा डिटेल उहाँले दिनुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो संस्था जुन हाम्रो नर्वेजियन एसोसिएसन सहयोग र धेरै दाताहरू र संस्थापक परिवारलाई म उच्च सम्मान हाम्रो यहीँ श्रद्धेय आदरणीय हजुरआमा श्रद्धेय श्री नारायणी देवी शाहज्यू हुनुहुन्छ, उहाँलाई म उच्च सम्मान दिन चाहन्छु। उहाँको परिवारले 17 कट्ठा जग्गा यो हस्पिटललाई दान दिनुभएछ। म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि यो अस्पतालमा सम्पूर्ण दाताहरू नर्वेजियन एसोसिएसन लगायत यही क्षेत्रका हाम्रो पूर्व सांसद माननीय अभिषेक प्रताप शाहज्यूले 50 लाख रुपियाँ दिएर आज यो भवनको उद्घाटन भएछ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज नेपालभरिमा देशभरिमा यो अस्पताल एउटा ल्यान्डमार्कको रूपमा चिनिन्छ। तपाईँ कहीँ जानुहोस्, यो अस्पतालको बारेमा कुरा गर्नुहोस्, बहादुरगञ्ज कहाँ छ त्यो अस्पतालनिर छ। त्यस्तो अवस्थामा आज यो हस्पिटल आएछ। म सम्पूर्ण टिमलाई, जुन यहाँ आँखा अस्पतालको सम्पूर्ण टिम, नसरुल्लाजी लगायत, जसराज बिकाजी लगायत, हरि भण्डारी लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको टिमले धेरै दृष्टिविहीनलाई दृष्टि दिनुभएछ। धेरै गरिब विपन्न परिवारलाई तपाईँहरूले गुणस्तरीय सेवा प्रवाह दिनुभएछ। त्यसको लागि पनि नगरपालिकाले तपाईँ उच्च सम्मान र सराहनीय कदमको लागि हामी धन्यवाद पनि दिन चाहन्छु। यो कृष्णानगर नगरपालिकाले लगभग 7 वर्षमा यो संस्थालाई आफ्नो प्रत्येक वडामा कहाँ कहाँ कसरी कुन ठाउँमा निःशुल्क शिविर गराउने हामीले गरेको। हाम्रो उद्देश्य निःशुल्क शिविर भन्ने के छ? गरिब विपन्नलाई निःशुल्क सेवा प्रवाह दिने अनि यो संस्थालाई कसरी जोगाउने, कसरी यो संस्थालाई उच्च व्यवस्थित गर्ने, त्यो उद्देश्य हाम्रो नगरपालिकाको हो। हामीले मिलेर यो संस्थालाई अरू अगाडि कसरी लिएर जाने हो, कसरी व्यवस्थित गर्ने हो। अब आर्थिक हाम्रो वर्ष पनि आउँदैछ, यो अस्पताललाई के गर्नुपर्छ, कसरी अगाडि लिएर जानुपर्छ, त्यसमा एउटा छलफल गरेर नगरपालिकाले सम्पूर्ण 12 वार्डमा हामीले निःशुल्क आँखा शिविर चलाउने हामी त्यस प्लानिङमा पनि छौँ। त्यसमा के कति पैसा लाग्छ, कति के हुन्छ, हामी नगरपालिकाले त्यसमा बेहोर्ने हो। तपाईँ निःशुल्क चलाउनुहोस्, हाम्रो पब्लिकलाई, हाम्रो जनतालाई तपाईँ निःशुल्क सेवा गर्नुहोस्। नगरपालिकाले जे सहयोग हुन्छ हाम्रो वार्ड अध्यक्षज्यू लगायत सम्पूर्णले यसमा सहयोग गर्नुहुन्छ। आज हेर्नुहोस्, हाम्रो इन्डियाबाट 70% सेवाग्राहीहरू आउँदैछन्, तर अरू मेडिकल संस्थामा तपाईँ जानुहोस् अहिले उल्टो छ। लगभग लगभग 90% यहाँको सेवाग्राहीहरू इन्डिया, दिल्ली, बम्बई कता कता लाग्दैछन्। तर आज यहाँ हाम्रो संस्थाले 70% इन्डियाको सेवाग्राहीहरूलाई भित्राएछन्। त्यसको लागि पनि म धन्यवाद दिन।